हाम्रो चाहिँ विद्यालयको स्थापनाको लगभग हामी 43 वर्ष भयो यो स्कुल स्थापना भएको हेटौँडामा। सुरुका दिनदेखि नै असाध्यै एउटा सामाजिक सेवा पनि गरौँ भन्ने हिसाबले हामीले चाहिँ अगाडि बढिरहेको अवस्था हो। र यो अहिले हामीले सामाजिक उत्तरदायित्व वहन गर्ने हेतुले यो चाहिँ हामीले विभिन्न सङ्घ संस्थाले गर्नुभएका कार्यक्रमहरूमा हामी सहयोग गरिरहेका छौँ। यो हाम्रो विद्यालय स्थापना भएको यो 43औँ वर्ष भयो। 43 वर्ष पुरानो हेटौँडाको लगभग पुरानो निजी विद्यालयहरूमा पर्ने यो तुलसी नेहरू उच्च मावि र नारायणी कलेज र अहिले चाहिँ हामी चाहिँ यो 43 वर्षको दौरानमा यही स्थानमा यहीँ खुलेर यहीँ चाहिँ स्थापित भएर आज चाहिँ सानो चारवटा कोठा भएको भवनबाट सुरुवात भएर आज चाहिँ हामी चाहिँ यत्रो अहिले चाहिँ नर्सरीदेखि ब्याचलर्स लेभलसम्म यसका संस्थापकज्यूहरूको पहिलो संस्थापकज्यूहरूको पनि चाहना यही थियो, मेरो आमा बुवाको चाहना पनि यही कि एउटा बच्चा यहाँ त्यो गेटबाट नर्सरीमा पसोस् र यहाँबाट निस्किँदाखेरि चाहिँ ब्याचलर्स लेभलको मास्टर्स लेभलको चाहिँ सर्टिफिकेट लिएर निस्क्युन् भन्ने चाहिँ त्यो एउटा चाहना थियो, भित्री चाहना थियो। त्यो चाहना बिस्तारै बिस्तारै पुरा हुँदैछ। हामी अहिले चाहिँ एकदमै धेरै 14-15 जना चाहिँ एकदम युवाहरूको चाहिँ एकदम चाहिँ एउटा सशक्त टिमले चाहिँ हामी यसलाई सञ्चालन गरिरहेका छौँ। हाम्रो चाहिँ यसमा चाहिँ यो खालको चाहिँ भूमिकामा हामी अगाडि बढ्दैछौँ। त्यस कारणले यो 43औँ वर्षको चाहिँ वर्षगाँठ पनि अब हामी चाहिँ फागुनको चाहिँ 15 गते बृहत अभिभावक भेला गरेर चाहिँ यसो 43 वर्षको चाहिँ यो जन्म जयन्ती यो विद्यालयको पनि हामी मनाउने चाहिँ हाम्रो चाहिँ योजना रहेको छ। साथसाथै यसैको उस अवसरमा हामी चाहिँ सरस्वती पूजामा हामीले चाहिँ निःशुल्क सबै बच्चाहरू सबै खाले सबै घरका सामान्यभन्दा सामान्य आय आर्जन गर्ने का बच्चाहरूले पनि एउटा स्तरीय राष्ट्रिय लेभलमा एउटा स्तरीय कि चाहिँ एउटा शिक्षा हासिल गर्न सकुन् भन्ने चाहिँ हाम्रो चाहिँ उद्देश्यका साथ हामीले चाहिँ यो सरस्वती पूजाको अवसरमा अहिले नाम लेखाउने भर्ना हुने विद्यार्थीहरूलाई निःशुल्क रूपमा भर्ना गर्ने चाहिँ हामीले चाहिँ अवसर चाहिँ खुल्ला गरिदिएका छौँ। यो पनि यहाँहरू मार्फत चाहिँ सबै यो मकवानपुरका सबै हाम्रो चाहिँ सेवा दिन सक्ने, हाम्रा चाहिँ गाडीहरू चल्ने सेवा दिन सक्ने अभिभावकहरूलाई कहाँ चाहिँ सन्देश पुर्याइदिन पनि मैले अनुरोध गर्दछु। अब त्योदेखि निःशुल्क अहिले भर्ना हुनेछन्, त्योदेखि बाहेकका अन्य सेवा सुविधाहरू अब के कति चाहिँ तिरेर लिएर सम्पूर्ण निःशुल्क गर्न त त्यसका चाहिँ क्राइटेरियाभित्र पर्नेले पक्कै पनि पाउने नै छन्, नपाउने अन्यका हकमा पनि अहिले चाहिँ भनौँ न एउटा विद्यार्थी भर्ना गर्न दसौँ हजार रुपियाँ दाम जुन लाग्ने थियो अहिले अन्य अन्यत्र पनि लाग्ने छन् होला। त्यो चाहिँ अहिले हामीले चाहिँ यो वर्षलाई चाहिँ हामीले चाहिँ निःशुल्क चाहिँ हामीले चाहिँ घोषणा गरेर हामीले चाहिँ यो अभियान चलाएका छौँ। यसमा पनि यहाँहरूको चाहिँ कलम चलोस्, यसलाई साथ सहयोग रहोस्, किनभने हामी ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा नै हो। यो चाहिँ अहिले समाज यही हो, हामीले गर्ने यही नै हो। मैले यिनै विचारहरू राख्दै मैले चाहिँ राख्न यही आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। मैले धन्यवाद। अरू केही हजुरहरूको जिज्ञासा भए मैले जिज्ञासा मेटाउने प्रयत्न गर्नेछु। म आशिष श्रेष्ठ, म चाहिँ ताप्सम केन्द्रीय नेपाल निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल, जो चाहिँ अहिले चाहिँ 76 जिल्लामा यसको चाहिँ समिति छ। 4550 चाहिँ यसको चाहिँ देशभरि चाहिँ उनका निजी विद्यालयहरू यसका चाहिँ यसको सदस्य छन्। करिब करिब 18 लाख विद्यार्थी चाहिँ हाम्रा विद्यालयहरूमा पढ्छन्। करिब करिब 4 लाख शिक्षक कर्मचारीहरू हाम्रो विद्यालयहरूमा कार्यरत हुनुहुन्छ। यो यत्रो ठुलो संस्थाको म राष्ट्रिय उपाध्यक्ष छु। म यति मैले चाहिँ साथीहरूलाई जानकारी गराउँदै मैले मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।